ल राम्रो काम गर्नु, चाँडै बिहा नगर्नु, चाँडै बिहा गरिस् भने बच्चा हुन्छ, म अझ बुढो देखिन थाल्छु, मैले जति लुकाए पनि नाति भएपछि उमेर थाहा हुन थाल्छ, यसले गर्दा अझ 5 वर्ष बिहा नगरेस्।
बिचमा जुन कन्ट्रोभर्सी आयो नि, विवाद आयो नि, त्यसले चाहिँ अलिकति असर गर्यो कि गरेन यहाँलाई?
पटक्कै गरेन, म त लास्ट खुसी भएँ।
पटक्कै गरेन।
म
मैले सबैभन्दा नबुझेको कुरा भनेको महानायक भन्नेको अर्थ खास के हो?
महानायक भन्दा सुपरस्टार ठुलो हो, विश्वमा सुपरस्टार भन्ने हुन्छ, महानायक भन्ने काहीँ हुँदैन।
चन्दनले घोटेर चाहिँ शोभित बस्नेतलाई त्यो टपरीमा हालेर दिनुहोस्, त्यस पछाडि उहाँले जो जसलाई महानायक बनाउनुहुन्छ उहाँलाई चन्दन लगाइदिनुहुन्छ पनि भन्नुभएको छ होइन? त्यस विषयमा यहाँको आधिकारिक धारणा के छ?
कहाँबाट दशा लागेर दिपाजी र पूजाजीले के प्याच बोलिदिनु भएको थियो, फेरि प्रकाशजीका दिन खुले होइन, एकैचोटि प्राइम टिभीबाट एपी वान पुग्नुभयो। उहाँ हाँसोको पात्र, त्यसले गर्दा उहाँको कुरालाई म कहिले सिरियसली लिन्न र उहाँको कुरालाई त जनताले पनि सिरियस लिँदैन जस्तो लाग्छ मलाई।
यो टपिक पनि होइन, मैले यसको डेफिनेसन आजसम्म बुझे पनि छैन।
खालि एउटै कुरो, यो ट्याग चाहिँ गलत हो, ट्यागै छैन, उहाँभन्दा ठुलो केही छैन, त्यही भएर मैले सुपरस्टार भनेको, तर यसलाई कुरा बुझेन, त्यही भएर म माफी माग्न चाहन्छु, मैले गलत कुरो बोलेछु भनेर। बरु फिल्म बनाउनु सट्टा एकजना कसैलाई एउटा नायिकालाई चाहिँ बिहा गरेर प्रेग्नेन्ट बनाएर एयरपोर्टमा लग्दा भए चाहिँ बरु पब्लिसिटी हुन्थ्यो कि जस्तो पनि लाग्यो बिचमा एकचोटि।
नमस्ते, न्युज फिल्मी हेर्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि उपस्थित भइसकेको छु। यति बेला हामी डाँडाको बरपिपल फिल्मको चाहिँ आज ट्रेलर रिलिज भएको छ र त्यसै प्रोग्राममा छौँ र यसै विषयमा चाहिँ कुराकानी गर्नको लागि र अन्य थुप्रै विषयमा कुराकानी गर्नको लागि मसँग हुनुहुन्छ डिरेक्टर शोभित बस्नेत, त्यसै गरी एक्टर सन हुनुहुन्छ सलोन बस्नेत। यहाँहरू दुवैजनालाई धेरै धेरै स्वागत छ।
हजुर, thank you.
धन्यवाद।
यस्तो आँट गर्नुभएको छ होइन, यस्तो साहसिक काम भन्छु म चाहिँ, फिल्म रिलिज गर्न लाग्नु भएको छ होइन, कतिको हुन्छ नि, कतिको नर्भसनेस, एक्साइटमेन्ट के छ शोभित सरलाई?
खुसी लागिरहेछ किनभने यो 2 वर्षको लकडाउनपछि फिल्म फेरि चलायमान हुँदैछ डाँडाको बरपिपल मार्फत होइन, हलमा फुलपातीको दिन 26 गतेबाट दसैँमा लाग्दैछ होइन, खुसी लागिरहेछ।
हजुर,
सबै हलहरूले अत्यन्त साथ दिनुभएको छ, चलचित्र सङ्घ, विकास बोर्ड, निर्माता सङ्घ, हरेक निर्देशक समाज सबले डाँडाको बरपिपललाई एकदम साथ दिनुभएको छ। यसबाट चाहिँ एकदम हामी फेरि चलायमान बनाउनुपर्छ भनेर यसकारण खुसी पनि छु र दुखी छु। हाम्रा चलचित्रकर्मीहरू कतिजना हुनुहुन्छ, कलाकारहरू, हाम्रो चलचित्र सम्बन्धित टेक्निसियनहरू, उहाँहरूबाट चाहिँ किन दुखी छु भन्दा आजसम्म कुनै पनि यस्तो कलाकार, यस्तो टेक्निसियन देखेको छैन। फिल्म चलायमान हुँदैछ, हामी लाग्नुपर्छ भनेर एउटा फिल्मको लागि सपोर्ट गरेको चाहिँ देखेको छैन होइन।
सपोर्ट। हजुर
यति बेला चाहिँ के हुनुपर्ने भन्दाखेरि डाँडाको बरपिपल शोभित बस्नेत बुढा सुब्बाको सलोनको मात्र फिल्म होइन कि डाँडाको बरपिपल हामी सम्पूर्ण चलचित्र उद्योगको फिल्म हो, यो मार्फत हामीले चलायमान बनाउनुपर्छ भनेर लाग्नुपर्छ जस्तो लाग्छ। त्यो देखेको छैन, त्यहाँ दुखी छु। तर पनि केही छैन, डाँडाको बरपिपलबाट एउटा चलायमान हुने बाटो खोल्दैछु, मैले एउटा बाटो बनाउँदै जान्छु, सबैजना पछि पछि राम्रोसित हिँड्दै आउनुहोस् भन्न चाहन्छु म।
हजुर, यता सलोनजीलाई सोध्छु म होइन, आज ट्रेलर रिलिज गर्नुभयो, जस्तै पत्रकारहरूबाट चाहिँ कस्तो रेस्पोन्स पाउनुभयो यहाँले, हुन्छ नि, कतिको एक्सपेक्टेसन्स मिट गरे जस्तो लाग्यो यहाँलाई?
हजुर हजुर, होइन, जो सबैजनाले एकदमै धेरै मन पराइदिनु भयो ट्रेलर होइन, म आफैलाई पर्सनली पनि एकदमै धेरै मन पऱ्यो, मैले पनि भर्खर हेरेँ होइन। अनि जुन यो सिनेमामा फेरि मैले completely different kind of character गरेको छु नि त, त्यसले गर्दा फेरि अलिकति डर डर पनि थियो के भयो होला भनेर। अनि आफ्नै काम म आफैलाई पनि राम्रो राम्रो लाग्यो। अनि सँगसँगै सबैजनाले जसरी अप्रिसिएट गरिदिनु भयो, राम्रो बनेको छ भनिदिनु भयो, एउटा नयाँ लुक पनि छ सिनेमाको, त्यसले गर्दा फेरि चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको छ। अनि
हजुर, र आज यो इभेन्टको चाहिँ मेजर अट्र्याक्सन भनेकै हाम्रो महानायक राजेश हमाल सर हुनुहुन्थ्यो होइन, जस्तै हुन्छ नि उहाँको फोटो नै राख्नुपर्ने, उहाँलाई गेस्टै एज अ गेस्टकै रूपमा राख्नुपर्ने, यो आइडिया कसरी आयो र एक्कासी कसरी भयो यो इभेन्टमा फेरि?
एक्कासी कसरी भन्दाखेरि मेरो सोच के भन्दाखेरि जस्तो मेरो पछाडिका योभन्दा अगाडिका जहाँ पनि मैले इन्टरभ्यू दिएको छु, एउटा शब्द मैले के बोलेको छु भन्दा महानायक भन्दा सुपरस्टार ठुलो हो, विश्वमा सुपरस्टार भन्ने हुन्छ, महानायक भन्ने काहीँ हुँदैन, हाम्रो नेपालमा मात्रै हो। त्यसले गर्दा आर्टिस्टमा कुनै पनि सबभन्दा अघिल्लो पार्ट के हो भन्दा सबभन्दा ठुलो सुपरस्टार हो, त्यो चाहिँ राजेश हमाल हो। राजेश हमाल जहाँ बस्छ त्यहाँ भिडको ठुलो हुन्छ। यो चिजहरू चाहिँ मैले चाहिँ जहिले पनि भनिरहेको थिएँ होइन। त्यो चिजमा चाहिँ कस्तो भयो भने मान्छेले त्यसमा अब केही एक दुईजना जसले ट्याग दिनुभयो पत्रकारहरू, उहाँहरूले चाहिँ मार्फत एउटा गलत कस्तो सन्देश दियो भन्दाखेरि चाहिँ यो गलत चिज भयो, शोभित बस्नेत गलत हो, शोभित बस्नेत गलत हो भन्दाखेरि सबमा गलत जस्तो लाग्यो। मैले कहिले पनि राजेश हमाल महानायक भन्दा सुपरस्टार किन भन्दा सुपरस्टार भन्दा ठुलो पद त केही पनि छैन, उहाँ त त्यो लेभलको मान्छे हो।
तर बलिउडमा चाहिँ मेगा स्टार भनेर अझै त्योभन्दा माथि भनिन्छ नि।
तर मेगा स्टार अझ त्यो यसरी भनिन्छ, राजेश हमाल त्यो पनि हो, अझ शताब्दी नायक भनेर पनि भन्न चाहन्छु म, त्यो लेभलको मान्छेलाई यो किन ट्यागमा भिडाइराख्यो भनेर यो महानायक होइन, बरु महानायक भने भुवन केसीलाई भन, तर राजेश हमाल त सुपरस्टार हो भनेको। तर सबले गलत ल्याएर म चाहिँ अब कस्तो लाग्न थाल्यो नि, सबैले मेरो यो लुगा रातो भनिदियो भने यहाँ हजार हजारले म आफैले पत्याउनु पर्छ रातो हो, मैले जति भने पनि यो कुन कलर म भन्न सक्दिनँ। यसले गर्दा म के चाहन्छु, मैले जे भने त्यसको लागि मैले राजेश हमालजीको फोटो राखेर पनि उहाँलाई प्रमुख अतिथि किन बनाएको भन्दाखेरि मैले गलत बोलेको रहेछु, म गलत भएर रहेछु, मैले सही बोलुँ गलत बोलुँ, त्यसले गर्दा उहाँको भन्दा माथि लेभल छैन, यसले गर्दा सुपरस्टार होइन उहाँ महानायकै हो। मैले यही भएर चाहिँ म गलत रहेछु, मैले सुपरस्टार भनेर गलत भएर रहेछु, यसले गर्दा मैले सरी माग्नलाई त्यो गरेको
हजुर, सरी माग्नलाई फोटो राख्नु भएको यहाँले।
राखेर उहाँलाई नै आजको प्रोग्राम चाहिँ उहाँमै डेडिकेट गरेर मैले काम सुरु गरेको, त्यही भएर गरेको मैले चाहिँ किन 17वटा फिल्म काम गरेको छु मैले उहाँसँग त।
हजुर, उहाँलाई डेडिकेट गर्नुभएको आजको प्रोग्राम। हजुर हजुर हजुर, एकदम। योभन्दा अगाडिको जुन इभेन्ट गर्नुभएको थियो गीत रिलिज होइन, त्यहाँबाट सुरु भएको यो कन्ट्रोभर्सी हुन्छ नि, महानायक महानायिकाको जुन विवाद आयो नि, यो पछाडि चाहिँ हजुरले उहाँसँग पर्सनल्ली गफ चाहिँ गर्नुभयो कि भएन?
पर्सनल्ली राजेश हमालसँग कुनै पनि चलचित्रकर्मीको चलचित्रको सुटिङ र के इभेन्ट बाहेक गफ त कसैको पनि हुँदैन। मेरो पनि उहाँसँग 17वटा फिल्म काम गर्दा फिल्मसँग सम्बन्धित कामको बेला मात्र गफ हुन्थ्यो, अरू बेला भेटै हुँदैन। मेरो होइन जसको पनि त्यही हो होइन। यसले गर्दा यो सम्बन्धी गफ नै भएन। उहाँ त्यो टाइपको मान्छे नै होइन कि यो चिजमा चाहिँ ए फोन गरौँ गफहरू भन्ने टाइपको मान्छे पनि होइन।
हजुर, त्यो बाहेकको अरू यस्तै फिल्मकै विषयमा बेस्ट विसेस भनिन्छ या त कुनै हुन्छ नि आफू एउटै इन्डस्ट्रीमा बिलङ भएकोले चाहिँ कसैलाई शुभकामना दिने यस्तो आदान प्रदान हुन्छ कि हुँदैन यहाँहरू बिचमा?
त्यो त उहाँले भेट्यो भने चाहिँ जहिले पनि दिनुहुन्छ, जसलाई पनि।
हजुर,
उहाँले कहीँ लेखेर यस्तो त दिनुहुन्न, भेट्यो भने चाहिँ जसलाई पनि दिनुहुन्छ त्यो त उहाँले।
दिनुहुन्छ। हजुर, र यो फिल्मको चाहिँ आयो कि आएन यहाँलाई?
अहिलेसम्म आएको छैन, आउँछ भन्ने मलाई विश्वास छ।
आज अब डेडिकेटै गर्नुभएको छ, आज आउला नि आजको पछाडि है।
त्यो आउँछ भन्ने विश्वास छ मलाई त्यति चाहिँ।
हजुर हजुर, सलोनजीको के छ त धारणा, के रहेछ यो सुपरस्टार मेगा स्टार यो महानायक राजेश हमाल बाहेक चाहिँ अरू कोही नै छैन भन्ने जुन विवाद छ होइन, जस्तै त्यही अगाडिको अघिल्लो इभेन्टबाटै सुरु भएको थियो यो विवाद चाहिँ, र दर्शकहरूले पनि महानायक चाहिँ राजेश हमाल नै हो भनेर भन्नुभएको छ, यहाँको चाहिँ के विचार छ त्यसमा?
हजुर हजुर, पहिलो कुरो त म यो बुझ्दै बुझ्दिनँ है।
हजुर
मैले सबैभन्दा नबुझेको कुरा भनेको महानायक भन्नेको अर्थ खास के हो, यसको एक्ज्याक्ट डेफिनेसन चाहिँ के हो त होइन?
हजुर
के चिजलाई त्यो भन्ने, के चिजलाई त्यो हो भन्ने, के चिजलाई त्यो होइन भन्ने, मैले त त्यो नै बुझेको छैन।
हजुर,
अनि अब म त्यति धेरै ठुलो मान्छे पनि होइन कि म कसैलाई केही भनौँ होइन, म सक्दिनँ त्यो कुरा, किनभने म उहाँहरूभन्दा धेरै सानो मान्छे, म सबैजनासँग काम गरेर आएको मान्छे।
ट्याग दिउँ कि होइन? हजुर हजुर
फेरि मैले राजेश अङ्कलसँग नि काम गरेँ, भुवन अङ्कलसँग नि काम गरेँ, शिव अङ्कलसँग नि काम गरेँ, बच्चैदेखि काम गरेँ फेरि उहाँहरू सबैजनासँग होइन।
हजुर
उहाँहरू तिनैजनाले नै गर्दाखेरि आज सलोन बस्नेत यहाँसम्म आइपुगेको हो, उहाँहरूसँग जोडिएको सिनेमाहरू गरेको भएर होइन। अनि त्यही भएर चाहिँ मेरो लागि त उहाँहरू तिनैजना समान हुनुहुन्छ, तिनैजना सम्माननीय नै पनि हुनुहुन्छ होइन। सो मैले आफूले त उहाँहरूलाई को के कसो के मैले त्यो भन्न मिल्दैन, मैले दिन त्यो म आफैले नै दिन म सक्दिनँ।
हजुर हजुर
अनि यो टपिक पनि होइन, मैले यसको डेफिनेसन आजसम्म बुझे पनि छैन।
हजुर
जहाँसम्म लाग्छ हाम्रो धेरै अडियन्सहरूले पनि भनिराख्नु भएको छ, तर उहाँहरूलाई पनि यो डेफिनेसन थाहा छ जस्तो लाग्दैन।
हजुर
यो हाम्रो नेपाली शब्दकोशमा छ जस्तो पनि लाग्दैन, मैले हेरेको चाहिँ छैन पल्टाएर होइन, तर हेऱ्यो भने पनि त्यहाँ छ जस्तो पनि लाग्दैन कि यो शब्द।
हजुर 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 हजुर
यो कसरी आयो, किन आयो, के कारणले आयो, मैले चाहिँ के पनि बुझेको छैन त्यो।
हजुर, भने चाहिँ बुझ्नु भएको छैन। यो सल्लाह चाहिँ गर्नुभएको छ कि आखिरमा के हो त महानायक भएर यहाँहरूले यसो पारिवारिक सल्लाह चाहिँ,
होइन, यो केही पनि हुँदैन कि राजेश हमाल भने उहाँको पोस्ट भनेको धेरै माथि हो। यो हाम्रो एउटा टेलिफिल्मको डाइरेक्टर हुनुहुन्छ प्रकाशजी, उहाँले दिएको ट्याग हो होइन। त्यसले गर्दाखेरि
तर उहाँले पनि भन्नुहुन्छ नि यो चाहिँ जनताले दिएको ट्याग हो भन्नुहुन्छ नि खास।
होइन उहाँले प्रोग्राम त्यहाँ त्योभन्दा धेरै माथि हो कि राजेशजी। प्रकाशजीको त एउटा 51 दिनको त्यो 51 एपिसोडको प्रोग्राममा उहाँलाई बोलाउन एउटा ट्याग दिएर एउटा गर्नुभयो। उहाँ यस्तो उल्फडाङ गरिरहेको हुन्छ जसले गर्दा आजसम्म चलचित्र क्षेत्रमा टिक्नु भएको छ होइन। उहाँले उल्फडाङ गर्ने काम त राम्रो गर्न सक्नुहुन्न, एउटा टेलिफिल्म त उहाँले फ्लप बनाउनु भयो होइन। त्यसले गर्दा राजेश हमाल महानायकभन्दा धेरै माथि हो फिल्म लाइनको लागि, नेपाली फिल्म लाइन। जति बेला 50को दशकमा फिल्म लाइन यस्तो गए गुज्रेको थियो, त्यहाँ फिल्म नबन्ने बेलामा पनि राजेश हमालको टाउको राखेपछि त्यो फिल्महरू बन्थ्यो, कतिजनाले रोजगार पाएको थियो।
हजुर हजुर
त्यो मैले बारम्बार भनेको छु। खालि एउटा कुरा के भनेको छु भन्दा यदि राजेश हमालजीले त्यति बेला चाहेको भए अहिले जुन मल्टिप्लेक्समा फिल्महरू चल्थ्यो राजेश हमालले त्यति बेला चलाउन सक्थ्यो। किन उहाँले म यो टाइपको फिल्म भए गर्दिनँ, यो डाइरेक्टर बिना म काम गर्दिनँ, यो स्क्रिप्ट बिना काम गर्दिनँ भन्दाखेरि पनि सबैजना त्यही अनुसारले तयार भएर आउँथे। उहाँले एउटा म माइनस के गरिदिनु भयो, कुनै पनि स्क्रिप्ट कुनै पनि टेक्निसियन हेरिदिनु भएन। तर पनि त्यति बेला हेरिदिएको भए चाहिँ आज जुन स्थितिमा फिल्म लाइन छ त्यो अझ 20 वर्ष 10 वर्ष 15 वर्ष अगाडि आउँथ्यो। त्यसले गर्दा यति मात्र माइनस पोइन्ट, नत्र भने उहाँले त एउटा फिल्म लाइनलाई टिकाएको मान्छे, उहाँभन्दा ठुलो केही छैन। तर खालि चुजी हुनुपर्थ्यो त्यो भएन।
उहाँ अलिकति चुजी हुनुपर्थ्यो भन्न खोज्नु। हजुर
तर खालि एउटै कुरो, यो ट्याग चाहिँ गलत हो, ट्यागै छैन, उहाँभन्दा ठुलो केही छैन। त्यही भएर मैले सुपरस्टार भनेको, तर यसलाई कुरा बुझेन, त्यही भएर म माफी माग्न चाहन्छु, मैले गलत कुरो बोलेछु भनेर।
हजुर। र हजुरलाई एउटा क्वेसन गर्न चाहन्छु म होइन, यो हप्ताको रजतपट यहाँले हेर्नुभयो कि भएन होइन? त्यहाँ चाहिँ प्रकाश सुवेदीजीले चाहिँ जस्तै त्यो काठको जुन ठेउको भनेर उहाँले यो शब्द युज गर्नुभएको छ होइन, त्यो चाहिँ चन्दनले घोटेर चाहिँ शोभित बस्नेतलाई त्यो टपरीमा हालेर दिनुहोस्, त्यस पछाडि उहाँले जो जसलाई महानायक बनाउनुहुन्छ उहाँलाई चन्दन लगाइदिनुहुन्छ पनि भन्नुभएको छ होइन। त्यस विषयमा यहाँको आधिकारिक धारणा के छ?
म यसमा धारणा के छ भन्नु होइन, किनभने मैले भनिहालेँ नि, प्रकाशजी यस्तै कारणले गर्दा नि उहाँ चम्किनु भयो। किनभने बिचमा पहिला उहाँ एकदम मिडियामा एकदम फोकस जसले पनि चिन्नुहुन्थ्यो, बिचमा हराउनु भयो, कहाँबाट दशा लागेर दिपाजी र पूजाजीले के प्याच बोलिदिनु भएको थियो, फेरि प्रकाशजीका दिन खुले होइन, एकैचोटि प्राइम टिभीबाट एपी1 पुग्नुभयो, एकैचोटि एउटा प्रोग्रामबाट तिनवटा प्रोग्राममा आउन थाल्यो। यसले गर्दाखेरि उहाँलाई त्यो लक लाग्यो। त्यसले गर्दा उहाँले म प्रकाशजीले जे जे बोल्नुहुन्छ त्यसलाई चाहिँ म जहिले पनि कमेडीको रूपमा लिन्छु। उहाँलाई चिनेको मैले लगभग 25 वर्ष भयो। पहिला पहिला कति फिल्म उहाँ र म त सँगै मिलेर नेपाल टेलिभिजनमा चित्रलहर भन्ने कार्यक्रम चलाउँथ्यौँ। उहाँले स्क्रिप्ट लेख्नुहुन्थ्यो, विनोद मानन्दले लगानी गर्नुहुन्थ्यो, म डाइरेक्सन गर्थेँ। यसले गर्दा प्रकाशजीले जे भन्नुहुन्छ त्यो कुरालाई चाहिँ म कमेडी रूपमा लिन्छु। प्रकाशजी हाम्रो दुई तिनजना इन्डस्ट्रीका मान्छेहरू हुनुहुन्छ, म हाँसोको रूपमा लिन्छु। त्यसले गर्दा प्रकाशजीले जे भने पनि म त्यसलाई सिरियसली कहिल्यै लिइनँ, हाँसोको रूपमा लिनुहुन्छ, किनभने उहाँ भनेको हाँसोको पात्र नै हो।
हजुर, हाँसोको पात्र उहाँ।
हजुर, किनभने उहाँले भनेको कसैले सिरियसली लिँदैन नि, उहाँलाई हाँसी हँसाइराख्ने मान्छेले कमेडी पनि गरिराख्नु भएको छ, उहाँ हाँसोको पात्र। त्यसले गर्दा उहाँको कुरालाई म कहिले सिरियसली लिन्न र उहाँको कुरालाई त जनताले पनि सिरियसली लिँदैन जस्तो लाग्छ मलाई।
हजुर, ओके। र यो फिल्मकै कुरा गरौँ होइन, डाँडाको बरपिपल चितलाङमा सुट गर्नुभयो है, निकै ठुलो स्टार कास्ट छ यो फिल्ममा चाहिँ, भुवन केसी सरदेखि लिएर शिव श्रेष्ठ सर होइन, सबै यो इन्टायर टिमलाई कतिको हुन्छ नि कामसँगै कतिको रमाइलो गर्नुभयो यहाँले, कतिको त्यो फ्यामिली बोन्ड जस्तो भाइब्स आयो सलोनजीलाई सोध्छु म।
मलाई त एकदमै रमाइलो भइरहेको थियो है, मैले कति पछाडि उहाँहरू सबैजनासँग काम गरेको, अनि त्यो हरेक हरेक मोमेन्टमा सिक्ने मोमेन्ट पनि पाइरहेको थिएँ होइन। ड्याडसँग ड्याडलाई पनि एज अ डिरेक्टरको रूपमा पाइरहेको थिएँ मैले त्यहाँनिर होइन।
हजुर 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 हजुर
अनि त्यस पछाडि सेटमा सबैजना अब जसरी हाम्रो भुवन अङ्कलले, शिव अङ्कलले प्रोग्रामहरूमा पनि भन्नुभयो, त्यहाँ पनि भनिराख्नुहुन्थ्यो नि, गौरी आन्टी भन्नुभएको चाहिँ कलाकारिताको लागि चाहिँ युनिभर्सिटी हो भन्नुहुन्थ्यो कि, उहाँ पनि भन्नुहुन्थ्यो उहाँहरूले होइन, तैँले जति सक्छस् त्यति सिक्न सक्छस् त्यो यो मान्छेबाट भन्नुहुन्थ्यो।
हजुर
मैले साँच्ची सिकेँ पनि के होइन, गौरी आन्टीसँगको हरेक सर्ट हरेक टेकमा मैले केही न केही कुरा गेन पाइरहेको थिएँ कि। म चाहिँ अझ आफूलाई बढी एक्सप्लोर गरिरहेको थिएँ, म इलाबोरेट भइरहेको थिएँ क्या त्यहाँनिर होइन, म ठुलो भइरहेको थिएँ त्यहाँनिर, अनि म सिकिरहेको थिएँ। अब भुवन अङ्कललाई मैले जहिले पनि, अब म सानो बेलामा भुवन अङ्कलसँग काम गरेँ नेपाली बाबुमा, त्यस पछाडि मैले एकैचोटि उहाँसँग सिनेमामा काम गरेको भनेको यसैमा हो होइन। अनि यो थ्रु आउट यो जर्नीमा होइन, मैले भुवन अङ्कललाई बच्चा बेलाको कुरा मैले बिर्सेँ, जहिले पनि भुवन अङ्कललाई मेरो साथीको ड्याड होइन, वा अनि मेरो ड्याडले एकदमै मान्नुहुने मान्छे होइन, Bhuwan uncle is a star होइन, Bhuwan uncle is a producer भनेर चिनेको थिएँ।
हजुर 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 हजुर
मैले यो सेटमा फर्स्ट टाइम भुवन अङ्कललाई एउटा कलाकारको रूपमा देख्न पाएँ क्या।
हजुर हजुर
अनि उहाँ त्यहाँनिर मैले बल्ल सिकेको कुरा, उहाँबाट मैले सिकेको कुरा भनेको भुवन अङ्कलबाट चाहिँ एउटा कलाकारमा हुनुपर्ने डेडिकेसन होइन, एउटा कलाकारले गर्नुपर्ने कुराहरू, सेटमा कलाकारले आफ्नो सिनेमालाई कसरी लिनुपर्छ भन्ने कुरा मैले उहाँबाट सिकेँ होइन।
हजुर
हुन त उहाँ आफूमा एउटा स्टार हुनुहुन्छ होइन, he is the biggest thing नि त, तर पनि एउटा सेटमा गए पछाडि एउटा सिम्पल मान्छे हो जसले चाहिँ सिनेमा उसलाई कलाकारिता मनपर्छ अनि उसलाई कलाकारिता गर्न छ होइन।
हजुर हजुर
त्यो चिज मैले त्यहाँ देखेँ कि डेडिकेसन के होइन, एउटा सिनेमालाई लिएर तिम्रो सर्ट छैन तै पनि त्यहीँ बस, किनभने तिम्रो सिन ओभर भएको छैन होइन।
एक्ट गर्नु छ। हजुर हजुर हजुर
सबैजना सर्ट ओभर भनेपछि खोज्न जानुपर्छ आर्टिस्टहरूलाई होइन, उहाँले सेट कहिले पनि छोड्नु भएन होइन।
हजुर हजुर हजुर
गानाको सुटिङ भइरहेको छ, अरूको सर्ट लागिरहेको छ, उहाँ मोनिटरमा बस्नुहुन्थ्यो के भइरहेको छ भनेर बुझ्नलाई होइन। त्यो एउटा डेडिकेसन मैले देखेको उहाँमा मात्रै हो, अनि त्यो चिज मैले सिक्न पाएँ कि।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ मेरो लागि चाहिँ म चाहिँ फेरि एकचोटि स्कुल गएँ, तर म योचोटि चाहिँ कलाकारिताको स्कुल गएँ जस्तो लाग्छ नि।
हजुर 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 त्यहाँबाट सिकेर आउनुभयो।
हजुर,
हजुर, यता भुवन सरको त धेरै तारिफ गर्नुभयो होइन, आफ्नो ड्याडीबाट चाहिँ के के सिक्नु भएको छ यहाँले?
ड्याडबाट नि धेरै मैले कम्प्लिटली होइन, मैले यो होस्टेलबाट सुरु गरे पछाडिको जर्नीमा भनौँ न होइन, मैले एकदमै अब सब प्रायः धेरै जसो डिरेक्टरहरूसँग काम गरेँ होइन, अनि सबैजनाको अहिलेको हाम्रो अहिले बनिरहेको सिनेमाहरूको डिरेक्टरहरूमा चाहिँ प्रायःमा एउटै चिज कमन छ, उहाँहरूले एउटा तरिकाले डिरेक्सन गर्नुहुन्छ होइन।
हजुर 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 हजुर
तर कस्तो नि ड्याडले पनि डिरेक्सन गर्नुहुँदाखेरि होइन, डिरेक्सन गरिरहनु भएको छ तर त्यो प्याटर्न नै डिफ्रेन्ट छ क्या होइन।
हजुर
उहाँलाई त्यति मात्रै सर्टहरू दिँदाखेरि होइन त्यति मात्रै चिज चाहिएको छ जति उहाँले भोलि सिनेमामा राख्नुहुन्छ कि, त्योभन्दा बढी गर्नै लगाउनुहुन्न। त्यसले गर्दाखेरि चाहिँ मैले त्यो एउटा पर्टिकुलर त्यो एउटा सानो ग्राफमा मैले मेरो 100% दिन पाएँ कि होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि काम गर्न सजिलो भयो होइन। नर्मली मैले अरू सिनेमा गर्दाखेरि चाहे क्यामेरा तपाईँ यहाँ राख्नुहोस्, चाहे क्यामेरा यहाँ राख्नुहोस् वा यहाँ राख्नुहोस्, मैले एउटा एन्टायर सिन गर्थेँ होइन। हामीले सुट गर्ने टाइममा एन्टायर सिन गर्थेँ, त्यस पछाडि यहाँबाट खिच्दाखेरि मेरो यो हात यता पुगिरहेको हुन्थ्यो होला, त्यहाँबाट खिच्दा यो हात यता पुगिरहेको हुन्थ्यो होला, मलाई त याद हुँदैन नि त होइन।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि अलिकति गाह्रो भयो कि प्रब्लम भयो कि जस्तो लाग्थ्यो, तर यस्तो सजिलोसँग काम गरेँ होइन, कस्तो कम्प्लिटली म फिल्म गरिरहेको छु र भन्ने तरिकाले भयो कि काम छिटो पनि भइरहेको छ होइन।
हजुर हजुर
हामी 26 दिनमा होइन त, 26 दिनमा हामीले सिनेमा सकेर आयौँ होइन, तर पनि सिनेमा आफूमा एउटा बुलन्द सिनेमा बन्यो क्या होइन।
सुट छ कम। हजुर
त्यो एउटा चिज चाहिँ उहाँबाट सिकेँ मैले।
हजुर। यता सलोनजीले हुन्छ नि एज अ एक्टर कतिको त्यो पर्फेक्सन देखाउनुहुन्छ जस्तो लाग्छ हजुरलाई, एज अ सन नहेरेर चाहिँ एज अ कलाकार उहाँलाई हेर्दा चाहिँ?
यस्तो छ, सलोन भन्नासाथ हरेक चलचित्रकर्मी अथवा डाइरेक्टर, प्रोड्युसर अथवा अडियन्सहरूमा एउटै के छाप छ भन्दा यसले रमाइलो क्यारेक्टर गर्छ, फनी क्यारेक्टर गर्छ, यो राम्रो आर्टिस्ट हो, हाल्छ, राम्रो आर्टिस्ट हो।
हजुर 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 हजुर, एउटा मसला हाल्ने काम गर्नुहुन्छ। हजुर हजुर
तर ऊ कस्तो आर्टिस्ट हो भन्ने कुरो मलाई भन्दा बढी त अरूलाई थाहा हुँदैन नि, ऊमा के के खुबी छ भनेर त्यो खुबी निकाल्ने काम चाहिँ मैले यसमा गरेको छु होइन। उसको एउटा आफ्नो इमेज छ, अलग हो, तर ऊ त्यो बाहेक के हो त सलोन भन्ने, त्यो चाहिँ मैले डाँडाको बरपिपलमा निकाल्न खोजेको छु। र जति दर्शकले डाँडाको बरपिपल हेर्नुहुन्छ उहाँले सलोनमा चाहिँ एउटा डिफ्रेन्ट पाउनुहुन्छ, ओ सलोन यो पनि हो, सलोन मात्रै होइन, शिवश्रेष्ठलाई हामीले जहिले पनि रमाइलो हाँसी कमेडी समेडी एक्सन आजसम्म देखिदियौँ, ए शिवश्रेष्ठ यो पनि हो भन्ने चिज मैले देखाएको छु यसमा। भुवन केसीलाई अलग रूप देखाएको छु, हरेक चिजलाई चाहिँ मैले अलग रूप देखाउने चाहिँ प्रयास गरेको छु यो डाँडाको बरपिपलमा चाहिँ।
हजुर। र जातीय इस्युलाई पनि लिएर आउनु भएको छ होइन यो फिल्ममा, कतिको यो हुन्छ नि यति सेन्सिटिभ इस्यु छ होइन, कतिको मजाले देखाउन सक्छौँ यो फिल्ममा जस्तो कतिको कन्फिडेन्ट हुनुहुन्छ यहाँहरू?
हजुर हजुर
म एकदम छु, म स्क्रिप्ट जब सुनि मैले पहिलोचोटि त्यो सुन्नासाथ मलाई मजा लाग्यो, किनभने केही चिज हाम्रो सुदूरपश्चिमको काण्ड पनि यसमा अलिकति मुछिएको रहेछ, राखिएको रहेछ होइन।
हजुर
यसले गर्दा मलाई कस्तो लाग्यो नि, यो फिल्म मैले बिचमा फिल्म नगरे धेरै भएको थियो, बिचमा मैले आफैले एउटा होम प्रोडक्सन फिल्म गर्दाखेरि पनि डाइरेक्टर अर्कोलाई लिएँ, मैले आफूले डाइरेक्सन गरेन लक्ष्मी पूजा भन्ने एउटा फिल्म होइन।
हजुर,
यो बिचमा धेरै गरेको थिइनँ, म आफ्नो एउटा सिरिजमा व्यस्त थिएँ, आफ्नै तरिकाले व्यस्त थिएँ। यो जब सब्जेक्ट सुनाएपछि त मलाई हुन त अहिले आएर फेरि डाइरेक्सन गर्नुको जरुरत त होइन, तर यो चिज लागेपछि ओहो यो चिज त मैले गर्नै पर्छ भनेर बुढा सुब्बाले जुन सुनाएपछि मलाई मजा लाग्यो। र मैले एउटा च्यालेन्ज के लिएँ भने यो धेरै लामो समयपछि म फेरि डाइरेक्सन गर्दैछु, मैले बेस्ट दिनुपर्छ, मैले फेरि उही जयकिशन बस्नेत आउने अथवा निखिल उप्रेती उडेर आउने, उही रेखा थापाको बलात्कार हुने, भनौँ न करिश्माजीको बलात्कार हुने भन्न थाल्यो, राय समाले हे भनेर कराउने भन्न थाल्यो भने त के फरक भयो त? उही शोभित बस्नेतले पहिला 31वटा फिल्ममा जे गर्यो 32औँमा पनि त्यही गर्यो।
पुरानै प्याटर्न भयो। हजुर त्यही। हजुर
यसले गर्दा मैले गरेपछि अब चाहिँ चेन्ज हुनु पऱ्यो। जहाँ शोभित बस्नेत नाम त आउँछ, तर शोभित बस्नेतको यो 31वटा चलचित्र चाहिँ 32औँमा मिल्न भएन, त्यो लागेर नै यसमा गरेँ। र मलाई जहाँसम्म लाग्छ यो फिल्म म अब प्रिमियर त गरिहाल्छु, हेरेपछि यस शोभित बस्नेतले अहिले चाहिँ एकदम चेन्ज गरेछ है। मलाई किनभने कामको जरुरत होइन, मलाई अहिले काम गरेर दौडिनु पर्ने जरुरत होइन, सबै आफ्नो मेरो परिवार इस्ट्याब्लिस भइसकेका छन्, म आफ्नो तरिकाले काम व्यवसाय गरिरहेको छु, मलाई कामको जरुरत होइन, तर मलाई जरुरत थियो शोभित बस्नेतले यो पनि गर्छ है भनेर त्यो चिज चाहिँ मैले डाँडाको बरपिपलमा देखाउन पाएको छु।
हजुर हजुर, च्यालेन्जको रूपमा लिनुभयो।
त्यो लिएर अनि त्यो चाहिँ देखाउन पाएको छु मैले।
हजुर ओके, म यहाँलाई एउटा क्वेसन गर्छु होइन, सलोनजीलाई चाहिँ स्क्रिनमा हेर्दा उहाँले चाहिँ यो कमेडी क्यारेक्टर जुन भन्नुभयो नि हजुरले अलिकति अगाडि, कमेडी क्यारेक्टरहरूमा उहाँलाई सुट गर्छ जस्तो लाग्छ कि उहाँले रोमान्टिक हुँदा पनि निकै सुहाउँछ जस्तो लाग्छ, के लाग्छ यहाँलाई?
मलाई के लाग्छ भने मान्छेलाई चाहिँ अब कमेडी प्याटर्न उसको मन परेको छ, मलाई चाहिँ के लाग्छ भने सलोन बस्नेतमा उसले कमेडी गर्यो भने यसले यो बाहेक अरू गर्नै सक्दैन भन्ने सोच हुन्छ, उसले रोमान्टिक गर्यो भने यसको कामै यति हो अरू सक्दैन भन्ने हुन्छ।
हजुर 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 हजुर
जस्तै डाँडाको बरपिपल हेऱ्यो भने यसको काम रुनी हो, यसले पनि कमेडी गर्छ र भन्ने हुन्छ। यो खुबी चाहिँ उसको छ।
हजुर, एउटा लभर बोयको रूपमा प्रस्तुत हुनुभएको छ।
उसले जुन क्यारेक्टर गरेको छ, भन्न उसले जुन क्यारेक्टर त्यो फिल्ममा गरेको छ त्यो बाहेक यसले चाहिँ अब अरू गर्न सक्दैन भन्ने चाहिँ त्यो उसको खुबी छ।
हजुर
त्यो चाहिँ मतलब त्यति राम्रो गरिदिन्छ त्यो चिजमा डुबेर उसले।
हजुर हजुर ओके। अब जाउँ दसैँको प्रसङ्गतर्फ होइन, दसैँ पनि आउन लागेको छ, कतिको तयारी कतिको छ? फिल्मको प्रेसर त छँदैछ, त्यो बाहेक फ्यामिली टाइम, दसैँको सपिङ, एक्साइटमेन्ट हुन्छ नि दसैँ आउने भने पछाडि, कतिको तयारी सुरु भएको छ त्यो फ्यामिलीमा?
हजुर, दसैँको लागि अब तयारी चाहिँ सुरु भइसक्यो। हुन त हाम्रो फेरि परिवार ठुलो छ नि त, त्यसले गर्दा फेरि दसैँको अर्को छुट्टै एउटा हाम्रो माहौल छ होइन।
हजुर हजुर हजुर
अनि सबैजना ग्यादरिङ पनि चल्छ। अनि त्यो अब विभिन्न हाम्रो आफ्नै घरभित्रका युट्युब च्यानलहरू छन् होइन, त्यहाँनिरबाट तपाईँहरूले देखि पनि हाल्नु
हजुर, छवटा मिडिया, हजुर हामी
छवटा मिडिया छ।
छवटा हजुर।
देखिरहेको हुन्छौँ, अपडेट भइरहेको हुन्छ। हजुर
अनि त्यो सबैबाट तपाईँहरूले हाम्रो दसैँ त देखि नै हाल्नुहुन्छ होइन। अनि जस त्यसको लागि अहिलेदेखि नै हाम्रो प्लानिङहरू सुरु भइसक्यो होइन।
हजुर हजुर हजुर
अब कुन घर हामी कुन दिन कुन घरमा हुन्छौँ अनि कहाँ के गर्ने, दसैँ सकियो लगत्तै फेरि हाम्रो चाहिँ कजन्सहरूको, हामी बुढाबुढीहरूको चाहिँ हाम्रो टुर हुन्छ होइन।
हजुर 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 ए ओके, हजुर सुरु भइसक्यो।
अनि त्यो टुर कहाँ जाने, हाम्रो सबै प्लानिङहरू चाहिँ सुरु भइसक्यो अहिले चाहिँ।
हजुर, र हुन्छ नि त्यो दसैँको टिकाको दिन कतिको हेक्टिक हुन्छ, जस्तै केटा मान्छेको चाहिँ पैसा धेरै जान्छ भन्छ, केटी मान्छेको धेरै आउँछ भन्छन् होइन, हजुरको चाहिँ कतिको पैसा जान्छ त्यो दिन खर्च?
हजुर हजुर हजुर, मेरो त सबै जाने मात्रै हो,
यस्तो छ, हाम्रो फ्यामिलीमा दसैँमा टिकाको दिन चाहिँ सबैको पैसा जान्छ।
हजुर हजुर
टिकाको दिन कमाउने भने हाम्रो फ्यामिलीमा एकजनाले मात्रै हो, त्यो हो जय किसान बस्नेत।
हजुर, कसले? हजुर हजुर
अरूको सबैको जान्छ। त्यसले चाहिँ चट्ट खिचेर युट्युबमा हालिहाल्छ, बेलुका चाहिँ मेरो पैसा उठ्यो है भनेर बसिरहेको हुन्छ। त्यो चाहिँ
भनेपछि आउँछ। हजुर
त्यसले मात्र कमाउँछ, हामी सबै डुब्छौँ दसैँमा चाहिँ।
हजुर।
सबैको जान्छ नि।
र हुन्छ नि सपिङको कुराकानीमा त अब जस्तै बाबा छोराको त अलमोस्ट एउटै साइज जस्तो लाग्यो मलाई हेर्दा, दुवैजना एकदम फिट हुनुहुन्छ।
हाम्रो दराज नै एउटै हो, वार्डरोब एउटै नै हो हाम्रो।
एउटै हो वार्डरोब, एउटै हो दुईजनाको। हजुर, र हुन्छ नि कहिलेकाहीँ चाहिँ शोभितजीले किनेको केही सामान चाहिँ हजुरले लगाएर भागिदिने, या त हजुरले किनेको चाहिँ थाहै नपाइकन उहाँले लगाएर भागिदिने, त्यस्तो भएको छ कि छैन घरमा?
भागिदिने भन्दा पनि जे होस् कस्तो हुन्छ नि, कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, अब ड्याडलाई पनि त्यस्तो परिरहेको हुन्छ होला, मलाई पनि त्यस्तो पर्छ कि बिहान उठ्दा फेरि आज म यस्तो लाएर यहाँ जान्छु भनेर सोचमा भइरहेको हुन्छ।
थाहा नदिकन हुन्छ नि। हजुर हजुर
अनि ड्याड पहिला निस्किनु भयो भने फ्याट खोल्यो छैन, मम्मी ड्याडले के लाउनु भयो भन्दाखेरि अँ यो लाएर जानुभयो ले।
हजुर हजुर
हाम्रो यस्तो कस्तो पनि पहिल्यैदेखि नै अब एकै ठाउँमा राख्छौँ कपडाहरू, जस्तै धोयो सोयो सबै गरेपछि त्यो फेरि मिलाएर राख्ने एउटै हो, हाम्रो दुईवटा अलग ऊ छैन होइन।
हजुर हजुर छैन। हजुर हजुर
अनि त्यसले गर्दा हामी बिहान जाने बेला चाहिँ ठ्याक्क गरेर त्यही खोल्ने हो, कुन ठिक छ एउटा लायो हिँड्यो, त्यही कसले कुन कहिले कुन लाउने त भइहाल्यो, त्यो एउटै त्यसमा भएर हो।
हजुर हजुर
त्यही उसले भने कहिले गए चाहिँ यो सोचिरहेको हुन्छ, ए उसले पो लगाएछ भने त्यो चाहिँ कहिले काहीँ हुन्छ फेरि।
हजुर। त्यो सपिङ गर्न जाँदा हुन्छ नि जस्तै टेस्ट कतिको मिल्छ यहाँहरूको, जस्तै कुनै प्रिन्टको सर्ट या त कुनै हुन्छ नि कुनै कलर, यस्तो चोइसहरू कतिको मिल्छ यहाँहरूको?
ए हजुर हजुर,
त्यो मिल्ने भएर नै हाम्रो एउटै ठाउँमा कपडा भएको होला, नमिल्ने भए त यो मेरो यो तेरो यो तैँले लाउने यो मैले लाउने हुन्थ्यो, मिल्ने भएरै त्यो सँगै भएको हाम्रो चाहिँ।
हजुर, फरक फरक। हजुर
कस्तो हो नि छुट्टा छुट्टै किनेर गएको किनिन्छ नि त सामानहरूको बेला बेलामा होइन।
हजुर
त्यो छुट्टै किनेको सामान पनि कुन मैले किनेको र कुन ड्याडले किनेको थाहा हुँदैन क्या होइन।
हजुर, थाहै हुँदैन।
त्यो एक ठाउँमा राख्यो नि त, किने होला कहिले खै के थाहा जस्तो लाग्छ, आफैले किने जस्तो लाग्छ होइन, लाएर हिँडिन्छ क्या।
हजुर, र हुन्छ नि शोभितजीलाई म सोध्छु, सलोनजीले चाहिँ घरमा मम्मीलाई हेल्प गर्ने, किचनमा सघाउने, या त हजुरलाई नै कतिपय काममा सघाउने, त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न? उहाँ एज अ कलाकार त एकदम पर्फेक्ट होइन, तर घरमा?
काममा होइन, काममा चाहिँ एकदमै सघाउँछ, कुनै काम पनि नाइ भन्दैन।
हजुर
मैले अझ मेरो मिसेसले भने कुनै नि गर्दैन, किचनमा चाहिँ सघाउँदैन, तर किचनभन्दा बाहिरको जति काम छ त्यो सबै लगभग 90% त उसले गरिरहेको हुन्छ, सबै
हजुर हजुर हजुर, सबै सघाउनुहुन्छ। हजुर, पकाउनु आउँदैन।
मलाई पकाउनु चाहिँ आउन्न क्या।
ड्याडीले किचकिच चाहिँ केमा गर्नुहुन्छ?
हजुर
नट ढाडिकन भन्नुपर्दा ड्याडीले किचकिच चाहिँ केमा गर्नुहुन्छ? जस्तै हुन्छ नि यो चाहिँ यो काम अरायो भने चाहिँ म गर्दिनँ नै भन्ने टाइपको हुन्छ नि, त्यस्तो नअराइदिए पनि हुन्थ्यो भन्ने टाइपको त्यस्तो केही छ?
त्यस्तो त खासै छैन।
हो?
त्यस्तो नहराइदिए नि हुन्थ्यो जस्तो काम के पनि छैन।
हजुर
उहाँले किनभने आफैले बुझेर गर्नुहुन्छ कि त्यो एकदमै यो चाहिँ तैँले नै गर्ने हो भने जस्तो कुराहरू नै गरिदिनुहुन्छ।
हजुर,
अनि त्यस्तो खासै त्यस्तो त छैन के पनि।
त्यस्तो छैन। ड्याडी स्ट्रिक्ट हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न, बिन्दास, यतिको बिन्दास ड्याड पाए खासै पाइन्छ जस्तो लाग्दैन मलाई।
बिन्दास हुनुहुन्छ? हजुर, है है, भनेपछि ब्लेस्ड हुनुहुन्छ यो कुरामा।
आनन्दको।
ओके, दसैँकै कुराकानी आइहाल्यो होइन, मैले सोध्न चाहेँ शोभित सरलाई, जस्तै उहाँलाई सलोनजीलाई आफ्नो छोरालाई चाहिँ दसैँमा टिका लाउँदाखेरि कसरी आशीर्वाद दिनुहुन्छ? आज थोरै सानो ट्रेलर हेरौँ न एउटा।
गरेर देखाउनु पर्ने।
हजुर,
अब के ल
टिका लगाइदिएकै यो दसैँकै माहौल सम्झिनु होइन, बडा दसैँकै दिन सम्झिनु।
टिका लगाएँ मैले होइन, ल राम्रो काम गर्नु, चाँडै बिहा नगर्नु, चाँडै बिहा गरिस् भने बच्चा हुन्छ, म अझ बुढो देखिन थाल्छु, मैले जति लुकाए पनि नाति भएपछि उमेर थाहा हुन थाल्छ, यसले गर्दा अझ 5 वर्ष बिहा नगरेस्, यही छ आशीर्वाद।
हजुर हजुर, त्यो हजुरलाई आउँछ कि आउँदैन दसैँको त्यो बडा दसैँमा जुन आउँदैन,
त्यो त आउँदैन, त्यो त पटक्कै केही पनि आउँदैन।
छिटो बिहा नगरेर आफू बुढो हुन्छ भनेर भन्नुभयो हो?
हो त, अब बिहा गर्दा यस्तो हुन्छ, अब अहिलेसम्म ओहो दाजुभाइ दाजुभाइ जस्तो, अब बिहा गर्दैन बच्चा भइहाल्छ, जति ढाँटे नि के गर्नु नाति भइसक्यो भनिदिन्छ फेरि।
हजुर हजुर हजुर, बुहारी खोज्नु भएको छ कि छैन, कि उहाँले आफै हेर्नु भएको छ कि कतै?
मेरो कुरा।
त्यो उसको कुरा त्यो थाहा नै छैन, त्यो थाहा भयो भने थाहा पाइन्छ भने फेरि
भेट गराउनु भएको होला नि त यस्तो कुल ड्याडीलाई,
हजुर,
भेट त गराउनु भएको होला नि त, कुल ड्याडी हुनुहुन्छ।
समय आएपछि भेट भइहाल्छ नि।
हजुर,
हरेक चिजको सही समय हुन्छ, समयको प्रतीक्षा गर्नुपर्छ है, प्रतीक्षाको
हजुर, ओके। प्रतीक्षाको फल मिठो हुन्छ।
मिठो हुन्छ।
फल मिठो हुन्छ, त्यही हो।
ओके, हजुर। र शोभित सरलाई सोध्छु म, हुन्छ नि जस्तै अब हजुरले नै फिल्ममा कतिजनालाई अपर्च्युनिटी दिनुभयो होइन, अब डेब्यू गराउनु भयो कतिजनालाई हजुरकै फिल्मबाट गर्नुभयो, जस्तै उहाँहरू पनि कता कता पुगिसक्नु भयो होइन, एज देखिनुहुन्छ, तर यहाँको चाहिँ कहिले एज एकदम देखिँदैन कि, अझै पनि बाउ छोरा भन्दा पनि दाई भाइ जस्तो देखिनुहुन्छ होइन, यो राज चाहिँ के होला?
हजुर।
यो के भन्दाखेरि म कुनै पनि कहिले पनि टेन्सन लिन्न, एक्सर्साइज भनेको म कहिले गर्दै गर्दिनँ, कहिले पनि खानपिनमा मेरो होइन, अनि खानपिनमा कहिले कन्ट्रोलै छैन।
हजुर हजुर, गर्नुहुन्न। ए म त एक्सर्साइज कहिले टुटाउँदिनँ भन्न आँट्नु भयो जस्तो लाग्यो।
मलाई बेलुका सुत्ने बेला यति भातै खानुपर्छ मुछेर, बिहान भातै खानुपर्छ, उठ्दाखेरि बेडमै दुधवाला चिया नै खानुपर्छ, जे जे शरीरलाई हानिकारकको पराकाष्ठ हुन्छ नि त्यो सबै खानुपर्छ मलाई।
हजुर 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 हजुर
बेलुका सुत्ने बेला भात खान हुन्न भन्छ, त्यो धेरै खानुपर्छ। बेलुका मासु त हुँदै हुन्न भन्छ, मासु अझ बढी चाहिन्छ।
हजुर
बेडमा चिया खान हुन्न, मिल्क टी त्यो पनि उठ्न साथ मलाई त्यो निन्द्रामा पहिला यसरी छामेर पहिला मिल्क टी चाहिन्छ, अनि मात्र बेडबाट उठ्छु म।
हजुर
त्यो हुन्छ नि शरीर बनाउनलाई जे जे आवश्यक हुन्न भन्छ त्यो सबै खान्छु म, होइन।
हजुर हजुर
एक्सर्साइज भने कहिले पनि गर्दिनँ, तर खालि के भन्दा म कहिले टेन्सन लिन्न, आफ्नो ताला लिन्छु, कुनै टेन्सन नलिई एकदम बिन्दास पारा लिन्छु।
हजुर, टेन्सन लिनुहुन्न।
यही नै शरीरको लागि सबभन्दा राम्रो ऊ हो जस्तो लाग्छ मलाई चाहिँ, यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, फिट राख्नलाई यही हो टिप्स। हजुर हजुर। र यो बिचमा जुन कन्ट्रोभर्सी आयो नि, विवाद आयो नि, त्यसले चाहिँ अलिकति असर गर्यो कि गरेन यहाँलाई?
पटक्कै गरेन, म त लास्ट खुसी भएँ म त, किन भन्दाखेरि ओहो के आएको भनेर।
पटक्कै गरेन। हजुर
तर रमाइलो चाहिँ के लाग्यो थाहा छ, त्यो टिकटक युट्युबमा गाली गर्ने नि, ओहो कति गाली गरेको, एकचोटि यसो हेरेर त गाली त धेरैले गरेर रहेछ जस्तो लाग्यो होइन।
हजुर हजुर हजुर
एउटालाई चाहिँ ब्लग हान्छु भनेर ठ्याक्क ब्लग हाने, के भयो थाहा छ, लगभग 50वटा कमेन्ट ब्लक भइरहेको कि।
हजुर हजुर,
त्यहाँबाट झन् खुसी भयो। भन्नाले के छ नि, यो सबै 5जना मिलेर 50वटा 100वटा हानिरहेछ, रमाइलोलाई काम छैन, यस्तो रहेछ भनेर खुल्ला भयो, यो चाहिँ हावा रहेछ।
एउटै एउटै। हजुर हजुर
अनि बढी गाली फेरि कहाँबाट गर्ने, त्यो युजर नेम जसको नामै लेख्न सक्दैन, यस्तोले गर्दा भनेपछि यसले गर्दा यो यस्तो पो रहेछ।
हजुर
यो त मैले पुरै भरपुर इन्जोय लिएँ, इन्जोय नै गरेर बसेँ म त पुरा।
हजुर
बिहान सबभन्दा उठेपछि आज कतिजना ओहो गालीको नयाँ शब्द यो पनि रहेछ जस्तो पनि लाग्यो मलाई त। अनि त्यसपछि मैले त पुरा इन्जोय लिएँ, यस्तो इन्जोय लिएँ कुरै नगरौँ म त।
हजुर। हो सलोन चाहिँ उहाँ यस्तै हुनुहुन्छ घरमा, यस्तै बिन्दास
खै यो कन्ट्रोभर्सी एन्ड अल यो सबैले खासै म खै मैले त केही असर पर्यो वा हाम्रो फ्यामिलीमा कुनै चेन्ज आयो जस्तो त मैले खासै के पनि देखिनँ।
मजाले काम गरेर बस्थेँ, ऊ सुटिङ गरेर बसेँ, उता गीत गरिरहेको छु, उता एडिटिङ गरिरहेको छु, आफ्नो सिरियल गरिरहेको छु, दुनियाँ गरिरहेको छु, एकदम इन्जोय लिएँ म त यो चिजलाई त।
केही देख्नु भएन। हजुर, भनेपछि त्यही इन्जोय लिएरै होला सायद यति फिट हुनुभएको अहिलेसम्म।
म त्यही मैले भनिहालेँ, म केही गर्दिनँ, तर दिमाग चाहिँ म जहिले पनि शान्त राख्छु, इन्जोय गर्छु, टेन्सन लिन्न, यही नै हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर हजुर, ओके। अन्त्यमा छौँ हामी होइन, यही फिल्मकै विषयमा जाउँ। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई र चलचित्रकर्मीहरूलाई के भन्न चाहनुहुन्छ? अघि भन्नुभयो नि जुन सपोर्टको अपेक्षा गरेको थिएँ त्यो आएन भन्नुहुन्थ्यो होइन, के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु, दसैँमा डाँडाको बरपिपल लिएर आउँदैछु, यसलाई सबले साथ दिनु होला। र चलचित्र कम्पनीले सपोर्ट नगर्दा चाहिँ कहिलेकाहीँ मलाई चाहिँ कस्तो फिल भयो भन्दाखेरि, बरु फिल्म बनाउनु सट्टा एकजना कसैलाई एउटा नायिकालाई चाहिँ बिहा गरेर प्रेग्नेन्ट बनाएर एयरपोर्टमा लगिदिए भए चाहिँ बरु पब्लिसिटी हुन्थ्यो कि जस्तो पनि लाग्यो। बिचमा एकचोटि कमसेकम सबजनाले राख्थ्यो नि फेसबुकमा जस्तो लाग्यो।
हजुर
अनि यसले गर्दाखेरि यस्तो बेलामा चलायमान हुँदैछ, यति बेला मेरो तेरो होइन कि हाम्रो भनेर सबैजना लागेर एउटा चलायमान बनाउनु भनेर म त्यो चाहिँ सोचिरहेको छु।
हजुर
त्यो चाहिँ चलचित्रकर्मीबाट मैले पाएको छैन, तर पनि एउटा गर्व के लागेको छ नि, बाटो जसले पनि बनाइदिन्छ, हिँड्नलाई सबै तयार हुन्छ।
हजुर, सजिलो। हजुर
खाल्टो छ भने हामी उताबाट घुमेर जान्छ, त्यो बाटो बनाइदिने काम मैले गरेको छु। जति पनि चलचित्रकर्मीहरू छ जो डराएर पछि पछि हटेर मौकाको फाइदा कुरेर बसेको छ, उनीहरूलाई बाटो बनाइदिएछु, आउनुहोस्, सक्नुहुन्छ सपोर्ट गर्नुहोस्, होइन भने पनि हामी हाम्रो तरिकाले लागेको छु। तर म विकास बोर्ड, निर्माता सङ्घ, निर्देशक समाज, हरेक संस्थालाई एकदम चलचित्र सङ्घलाई धन्यवाद दिन चाहन्छु। मभन्दा बढी सिरियस चाहिँ उहाँहरू भइराख्नु भएको छ डाँडाको भरपिपललाई, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु।
हजुर हजुर। यता सलोनजी के भन्नुहुन्छ अन्त्यमा?
अन्त्यमा सबैजनालाई अब फुलपातीको दिन पारेर होइन, दसैँमा 26 गते अब डाँडाको बरपिपल रिलिज हुँदैछ। फाइनली सिनेमा हलमा मुभी आउँदैछ, जुन त्यो सिनेमा हलमा बसेर सिनेमा हेर्नुको मजा जुन बिर्सी पनि सक्नुभयो होला, त्यो तपाईँहरूले फेरि लिन सक्नुहुन्छ।
हजुर
राम्रो एउटा एकदमै फ्यामिली मुभी छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ एकदमै मन छुने खालको सिनेमा बनेको छ यो चाहिँ। सो प्लिज गएर हेरिदिनु होला आफ्नो नजिक, अब प्रायः जसो धेरै जसो हलहरूमा रिलिज हुँदैछ। अनि सो प्लिज सपोर्ट भन्न चाहन्छु। अनि जस राम्रो सिनेमा छ, हेल्प गरिदिनुहोस्।
हस्, thank you so much, यहाँहरूलाई समय दिनुभयो त्यसको लागि thank you so much र फिल्मको लागि पनि अल the very best.
हस्, धन्यवाद। र तपाईँहरूलाई पनि र सम्पूर्ण दर्शकवृन्द, हाम्रो न्युज फिल्मी हेर्ने हुने सम्पूर्ण दर्शकवृन्दलाई विजयादशमीको शुभकामना पनि।